The game.
Hello and welcome to Name of the Game Football. हजुर, नेम अफ the game फुटबलमा आज पनि यहाँलाई स्वागत छ। म आकृति आज पनि आएकी छु कार्यक्रम नेम अफ the game फुटबलमा। वेल, यहाँलाई first of all a very very happy Deepawali 2075. So तिहारको माहौलमा हामी छौँ। सो तिहारको यो माहौलमा रमिँदैछौँ। So happy Diwali, happy Deepawali 2075. एकदमै राम्रोसँग तिहार मनाउनु, celebrate with lots of happiness, prosperity and joy, and please be careful as well. So एकदमै सेफ तरिकाले दीपावलीको यो महान पर्व यहाँहरू मनाउनुहोला। Alright, so Name of the Game फुटबलमा आज पनि थुप्रै फुटबल गसिप्सहरू म गर्नेछु। So Premier League, La Liga, Serie A सबै गेमहरू एकदम इन्ट्रेस्टिङ फिक्चर्सहरू सम्पन्न भइ पनि सकेको छ। So I will start with Premier League. So त्योभन्दा अगाडि तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ फ्यान्टेसी खेल्नुहुन्छ होला। सो फ्यान्टेसी यदि तपाईँ खेल्नुहुन्छ भने हाम्रो फ्यान्टेसी पनि जोइन गर्न सक्नुहुन्छ, हाम्रो लिग यहाँले जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो लिगमा जोइन हुनुको लागि लिग कोड चाहिँ तपाईँको टिभी स्क्रिनमा रहेको छ। सो यो लिग कोडमा चाहिँ यहाँले जोइन गर्न सक्नुहुन्छ। This is the official Name of the Game Football Fantasy League. So तपाईँ लकी हुनुभयो, तपाईँको पोइन्ट्सहरू धेरै आएको छ भने तपाईँले गिफ्ट पनि अवश्य पनि जित्न सक्नुहुन्छ। So please join our fantasy league. League code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ नै। So starting up with English Premier League. So English Premier League game week 11 को हामी कुरा गर्नु पर्दाखेरि एकदमै एक्साइटिङ क्रन्च म्याच यो गेम विकको चाहिँ थियो Arsenal versus Liverpool. So the two English giants, they met each other at Emirates Stadium. So कस्तो रह्यो Arsenal versus Liverpool? Let's look at the highlights.
Name of the game.
Alright, so that was 1-1 for Arsenal against Liverpool. So Liverpool एकदमै क्रन्च स्टेजमा रहेको नै थियो। सो आर्सनलसँग ड्र अलिकति पोइन्ट्स चाहिँ गुमाउन पुग्यो लिभरपुलले। सो यो म्याच प्लस अरू म्याचहरूको कुरा आज म गर्नेछु। सो आज मैले निम्ति आएकी छु विजय कोइरालाजी, उहाँ चाहिँ म्यान्चेस्टर युनाइटेडको ठुलो फ्यान हुनुहुन्छ। सो विजयजी, welcome यहाँलाई।
Thank you so much.
Alright, so first of all, happy Deepawali 2075.
Happy Diwali सबैलाई। सुरुमा त हिमालय टिभीको सबैजनालाई अनि एभ्री वान नेपाली पिपुल सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु।
हजुर। अलराइट, सो के छ प्लान तिहारको, कसरी सेलिब्रेट गर्ने तर्खर हुनुहुन्छ?
तिहार त अब त्यही हो, अब आउँछ छोटो समयको लागि हुन्छ, आउँछ जान्छ, त्यही हो, बिचमा रमाइलो हुन्छ त्यति।
सो के चाहिँ नि राम्रो कुरा लाग्छ तिहारको, एकदम स्पेसिफिक मनपर्ने कुरा के छ यो फेस्टिभलको?
तिहारको त्यस्तो राम्रो भन्ने त्यस्तो खासै हुँदैन, तर सबै राम्रै हुन्छ, सबै आफ्नो हुन्छ, जस्तै काग तिहार, कुकुर तिहार सबै मिलाएर गरे हुन्छ। अब मेन भनेको त अब मान्छेको अहिले त नयाँ मोडर्न उसमा गइसकेको छ होइन, रमाइलो गर्ने त्यस्तो छ। मेन भनेको त त्यही देउसी भैलो नै हुन्छ जस्तो लाग्छ।
सो यहाँ पनि जानुहुन्छ होला देउसीमा?
जान त त्यस्तो टाइम हुँदैन, खासै गइन्छ जस्तो लाग्दैन, हेरिन्छ त्यो।
राइट, सो अब आर्सनल र लिभरपुलकै कुराहरू होइन, so let's talk about this fixture. So Liverpool एकदमै क्रन्च स्टेजमा नै थियो भनौँ न, छ नै हो। सो एकदम सुरुवातदेखि नै राम्रो पर्फर्मेन्स लिभरपुलको हामीले देख्दै आएका छौँ यो सिजनमा। सो आर्सनलसँग अलिकति पोइन्ट्स चाहिँ गुमाउन पुग्यो। सो लिभरपुल चाहिँ स्ट्रङ नै देखिरहेको थियो यो फिक्चरमा पनि, पर्टिकुलरली हेर्नु पर्दाखेरि।
लिभरपुलको एट्याकिङ गेम खेल्ने टिम हो होइन, क्लबले अब अलिकति टाइम लगायो, 3-4 वर्ष लाग्यो, तर अहिले राम्रो टिम बनाएको छ। सिटीलाई एउटा च्यालेन्ज गर्ने टिम जस्तो देखिन्छ। अब र सुरुमा त सिटीको एकदमै राम्रो छ, त्यसपछि र अर्को राम्रो टिम भन्दाखेरि अब चेल्सी, लिभरपुल आउँछ। त्यसमा नि अस्ति गेम पनि एकदम राम्रो थियो, रिजल्ट 1-1 आयो। अब लिभरपुलले जित्छ कि जस्तो थियो, 82 मिनटमा गएर लाकाजेटले गोल हानेको थियो। हेर्दाखेरि राम्रो छ लिभरपुलको गेमहरू सबै राम्रो छ। अब कहाँसम्म जान्छ, पहिले जस्तो नहोस्, अब बिचमा गएर लिभरपुलको जहिले खुस्किन्छ होइन, सुरुमा राम्रो खेल्छ, इनिङ राम्रो हुन्छ, बिचमा नराम्रो भइरहेको देखिन्छ, त्यही हो, राम्रो छ।
जस राम्रो पर्फर्मेन्स हुँदा हुँदै पनि अब आर्सनलसँग पोइन्ट्स गुमाउनु पुग्यो होइन।
पोइन्ट गुमाउनु।
सो अब यो गेममा अलिकति अनफर्चुनेट पनि भयो, मानेको गोल पनि दिएन अनि मिलनारको गोलले लिड लिइरहेको थियो, त्यसपछि अब लाकाजेटले आएर गोल फर्काए। सो आर्सनल लुकिङ एट अहिलेको स्टेजमा सुरुवातको फेजमा Arsenal was not performing well under new manager होइन। सो अब बिचदेखि they are like undefeated नै भइरहेको छ। सो आर्सनल चाहिँ नि अब चाहिँ नि we can see they are capable of chasing that top four spot.
आर्सनलको जहिले टप हो भन्ने हुन्छ, फोर्थ प्लेस भनेर अहिले पनि जिस्काउँछ होइन आर्सनललाई। अहिले पनि सायद फोर्थमै छ, सायद हिजो चाहिँ ऊ अगाडि आयो जितेर, टोटनह्याम अगाडि आएछ, नत्र फोर्थै थियो।
अब आर्सनलको पनि सुरुको दुई गेम हारेर अब नयाँ कोच आयो, वेङ्गरको रिप्लेस नहुने हो कि भन्ने थियो, तर अहिले 11-12 गेम भइसक्यो हारेको छैन, 10 गेम ननस्टप जित्यो, 2 गेम ड्र भयो। अस्ति पनि अब सुरु सुरुमा त लिभरपुलले राम्रो खेलाएको थियो, पछि गएर त आर्सनलले पनि राम्रो खेलाएको थियो, एक गोलको ऊ भयो पछाडिबाट उल्टाउन खोजे जस्तो देखिन्थ्यो होइन, 60+ बल पोजिसन राखेको थियो। नयाँ कोच आएको छ, अब टाइम लाग्छ अझ भन्ने थियो, तर अब बिच दुई गेम हार्यो, त्यसपछि आफ्नो लय समातेको छ, ननस्टप 10 गेम जितेको थियो। त्यही हो, अब खेलाडीहरूले नि स्ट्राइकर पनि राम्रो पर्फर्मेन्स दिइरहेछ। अब अबामेयाङले लाकाजेटको पनि प्रेसर अलिक उ गरिरहेछ, कम गरिदिइरहेछ। पहिले लाकाजेटले गोल हान्न सकेको थिएन, अहिले बिस्तारै हानिरहेछ। मिडफिल्ड पनि राम्रो छ, डिफेन्समा अलिक कमजोर देखाएको छ आर्सनलको। किपर त चेक छ, चेकले धेरै राम्रो गरिरहेछ, ब्याकअप पनि लिन राम्रै किपर छ, किपरमा खासै त्यस्तो प्रब्लम छैन, अलिक डिफेन्समा छ। अब ट्रान्सफर खुल्दैछ, अलिक प्लेयरहरू ल्याउला, राम्रो बनाउँछ जस्तो लाग्छ।
डिफेन्समा पनि त्यति पनि विक पनि हामी नभनौँ होइन, because अलिकति अब स्ट्रङ डिफेन्डरहरू नै छन् आर्सनलमा।
विक त छैन।
सो अब चेकको सँगसँगै अब लेनो पनि अहिले खेलि नै रहेको छैन। So Leno is making good impact the team यसो हेर्नु पर्दाखेरि।
Leno ब्याकअप किपर भएर खेलेको थियो, तर अब चेकलाई 1 on 1 दिने ऊ भइसक्यो क्या। राम्रो छ किपरमा, त्यस्तो ऊ छैन। अब डिफेन्सको आर्सनलको डिफेन्स त राम्रो हुन्छ, तर कहिले राम्रो खेलिदिन्छ कहिले खेलिँदैन क्या, कहिले एकदम ओपन हुन्छ, कहिले एकदम राम्रो खेलेर हुन्छ। पछिल्लो समय राम्रो छ, तर इजी गोलहरू पनि कुनै कुनै गेममा खाइरहेको छ। त्यही हो, अब बिस्तारै राम्रो हुन्छ होला सायद।
राइट, सो अब यो पर्टिकुलरली अब लिभरपुलले नै जित्ने खालको चान्सेस आइसक्दा सक्दा पनि आर्सनलले आफ्नै अब होम ग्राउन्डमा, त्यो होम ग्राउन्डमा रोकेको छैन लिभरपुललाई। सो अब लिभरपुलको अब हेर्नुपर्दा they are in third place होइन। सो अब सिटी is अहिले पनि they are in the top. So लिभरपुलको फर्स्टमा हेर्दाखेरि त टपमै टपमै फिनिस भइरहेको थियो। सो टाइटल जित्ने एकदमै धेरै चान्सेस हामीले देखिरहेको थियौँ। सो अहिले कतिको चान्सेस यहाँले देख्नुहुन्छ?
चान्सेस त अब एउटा युनाइटेड फ्यान भएपछि लिभरपुल र सिटीले लिग जितोस् भन्ने त चाहिँदैन होइन। अब जित्ने त लिभरपुल पनि एउटा सिटीको उसमै पुगिसक्यो होइन, लेभलमा पुगिसक्यो। पुग्यो भन्दा नि अब लिभरपुलको कस्तो छ भने सिटीलाई त प्रायः हराइ नै रहेको हुन्छ क्या पछिल्लो समयमा। तिनीहरू नि अहिले पहिले जस्तै जितेर अरू गेमहरू सानो गेमहरूमा नि राम्रो रिजल्ट निकालेर अवे गेमहरूमा राम्रो रिजल्ट निकाल्यो भने चान्स एकदम हाई छ लिभरपुलको जित्ने होइन। धेरै वर्ष पनि भएको छ भन्दा पनि प्रिमियर लिग इस्टाब्लिस भएदेखि जितेको छैन। अब जेरार्डको एकचोटि त्यो चिप्लेको त अहिले प्रिमियर लिगमै ऊ छ, त्यो नभएको भए जित्थ्यो भन्ने थियो। अब राम्रो टिम छ अझै पनि, अब सायद जनवरी ट्रान्सफर आउँदैछ, त्यसमा खेलाडीहरू किन्ला, अलिक बनाउला, टिम राम्रो बनाउला भन्दा नि त्यस्तो कमी त छैन। स्ट्राइकरहरू उनीहरूको ट्रियो एकदम खतरा छ अगाडिको, अझै पहिले जस्तो फर्ममा साला पनि पहिले जस्तो फर्ममा त छैन, बिस्तारै गोल त हानिरहेको छ तर पहिले जस्तो फर्ममा छैन। मानेले दुई एकदम राम्रो खेलेको छ पहिला भन्दा नि, फिर्मिनो फर्ममा आउनुपर्छ। मिडफिल्ड पनि राम्रो छ, नयाँ खेलाडी फाबियानो ल्याएको छ, ऊ पनि बिस्तारै भिज्दैछ। डिफेन्स पनि राम्रो गरिरहेको छ भ्यान्जिलको उसमा। किपर त अहिले अब लिभरपुलले त धेरै राम्रो किपर रहेछ, एलिसन ल्याएको छ।
खत्रै छ। इभन सकिरीले पनि राम्रो पर्फर्मेन्स दिइ नै रहेको छ होइन?
त्यो सकिरी पनि अब ब्याकअप भएर आएको थियो, सेकेन्ड चोइस जस्तो भएर खेलिरहेको थियो सुरुमा, तर ऊ क्यापेबल छ क्या, फर्स्ट उसमै भएर राम्रो खेल्ने छ। जस लिभरपुललाई एट्याकिङमा ऊ छैन, डर छैन, राम्रो ऊ गर्छ जस्तो छ।
प्रब्लम छैन।
अब च्याम्पियन्स लिगमा नि पहिले फाइनलमा पुगेको टिम हो, त्यही भएर अब खेलाडीहरू पनि आउन अब चाहिहाल्छ। राम्रो खेलाडी टिम छ, एट्याकिङ खेल्छ, अलिक अब डिफेन्स किपर राम्रो ल्याएको छ सबभन्दा राम्रो भनेको। मिडफिल्ड अलिक अरू सबै हेरिकन मिडफिल्ड अलिक कमजोर हो कि भन्ने देखिन्छ, तर मिडफिल्डमा बिस्तारै राम्रो गऱ्यो भने जो सिटीलाई च्यालेन्ज दिन सक्छ यसपालि।
या, सो let's hope अब च्याम्पियन्स लिग पनि खेल्नु नै छ लिभरपुललाई होइन। सो च्याम्पियन्स लिगमा पनि अब लिभरपुलको राम्रै पर्फर्मेन्स नै भइरहेको छ। सो राउन्ड अफ 16 चाहिँ मात्रै लिभरपुल पुग्छ। सो त्योभन्दा पनि माथि पुग्ने हामीले देख्छौँ होइन।
हजुर, च्याम्पियन्स लिगमा त कुनै पनि टिम सानो हुँदैन होइन, सबैको सानो भन्ने हुँदै हुँदैन, कसले कहाँ उ गर्छ थाहा हुँदैन। किनभने अब हाम्रै युनाइटेडहरू थियो भ्यालेन्सियासँग घरमै एक एक मा रोकिया थियो। अब लिभरपुलको हेर्दाखेरि च्याम्पियन्स लिगमा पहिले अब फाइनलमा पुगेको टिम हो, रियलसँग हारेको थियो। अब यसपालि नि उसले उसको त ल के हुन्छ भने जितौँ भनेरै गएको हुन्छ नि त, एउटा फाइनलमा पुगेको टिम त फेरि त्योभन्दा मुनि उ गर्ने त अब्जेक्टिभ हुँदैन, जितौँ भन्ने नै हुन्छ। अब हेरौँ के हुन्छ। यस लिभरपुलले अहिलेको लयलाई समात्दै लिएर गयो भने सेमी फाइनलसम्म चाहिँ पुग्छ जस्तो लाग्छ।
राइट, सो डेफिनेटली एउटा अब यस्तो राम्रो इङ्ग्लिस टिम छ होइन। सो च्याम्पियन्स लिगको लागि हामीले पनि प्रेज गर्नुपर्ने नै हुन्छ।
हजुर, हो।
अब so Arsenal they are playing अहिले एकदमै राम्रोसँग प्ले गरेर आएको छ होइन। So under new manager, so Champions League क्वालिफिकेसनको लागि नै भनेर प्ले नै गरेर आएको हामीले देख्न सक्छौँ अहिले पर्टिकुलरली।
आर्सनलको च्याम्पियन्स लिग त
त्यही एउटा अब टाइटल त जित्ने चान्स छैन। So they are playing to just get that qualification of Champions League.
अब आर्सनलको ट्राई त त्यही फोर्थ प्लेसै भन्नुपर्छ होइन। अब नराम्रो भन्न खोजे होइन, तर आर्सनललाई गाह्रो भन्दा गाह्रो छ अब, किनभने अब 11 गेम ननस्टप जित्दा चाहिँ यही लयमा गयो भने त फोर्थ होइन, धेरै अगाडि नै आउँछ, सेकेन्ड थर्डैतिर आउन पनि सक्छ।
Just they are performing really well. So अब capable of doing better in coming days.
They are capable of doing. Yeah
Alright, so अब तपाईँ युनाइटेडको फ्यान हुनुहुन्छ, म्यान्चेस्टर युनाइटेडको डाई हार्ड फ्यान होइन? सो युनाइटेडको पनि गेम भएको बोर्नमाउथसँग।
हजुर,
So let's see that highlights and we'll talk further. Alright, so अबको लागि हामी हाइलाइट्स हेर्छौँ Bournemouth versus Manchester United.
Name of the game.
Alright, so that was 2-1 for Manchester United against Bournemouth. So 2-1 for United, होइन? So झन्डै झन्डै they were going to lose a point, but Martial एकदमै सेभियर भइरहेको अवस्था छ अहिले।
yeah
मार्सियलको गोल पनि एकदम धेरै आइरहेको छैन। सो म्यान्चेस्टर युनाइटेड, मार्सियल युनाइटेड भनेर पनि अहिले भइरहेछ।
हजुर
सो एन्थनी मार्सियलको यस्तो पर्फर्मेन्स के भन्न चाहनुहुन्छ?
हजुर। अहिले त अब जोसेको अन्डरमा मार्सियल त नयाँ हजार जस्तै भएर निस्किएको छ होइन।
एकदमै हुन्छ नि, सोचेकै थिएन कि कुन चाहिँ प्लेयर राइज हुन्छ होला भनेर, but he is rising this time.
या जोसेको जबै सेभ गरे जस्तो देखिन्छ क्या मार्सियलले। He's playing so good at the moment होइन। उसको जुन अहिले पहिले खेलेको थियो नि भ्यानगालको पहिलो सिजनमा, त्यस्तै गेमहरू खेलिरहेछ, एकदम राम्रो राम्रो गोल हानिरहेछ। Martial is capable of doing that क्या होइन। पहिले पनि देखाएको थियौँ हामीले, बिचमा अब जोसेसँग अलिक खुस्किएको थियो। जोसे त अब एकदम डिमान्डिङ कोच हो, प्लेयरबाट एकदम डिमान्डिङ छ होइन। मार्सियलले पछिल्लो समयमा अब 4 गेममा 5 गोल हानेको छ, त्यो पनि राम्रो राम्रो गोलहरू हानेको छ। युनाइटेडलाई कमब्याकहरू गेममा जिताइदिएको छ, प्रायः पछाडि भएरै जिताइदिइरहेको छ। जस राम्रो छ मार्सियलको अहिले गेम हेर्दा धेरै राम्रो देखाएको छ। बिस्तारै त्यो होइन राम्रो खेलोस् भन्ने चाहन्छौँ त्यही।
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. हजुर, Name of the Game Football यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीमा and I'm Akriti with you. So we are talking about English Premier League. So फेरि पनि यहाँहरूलाई ह्याप्पी दीपावली 2075. So तिहारको यो रमझममा हामी रम्झिरहेछौँ, रमाइरहेछौँ। So please enjoy this festival carefully, nicely. So happy Deepawali 2075 to you all. So तपाईँ फ्यान्टेसी खेल्नुहुन्छ होला। सो फ्यान्टेसी खेल्नुहुन्छ भने हाम्रो लिग चाहिँ यहाँले जोइन गर्नुपर्ने हुन्छ। So if you are interested to join our league, then please join the fantasy league of our show Name of the Game फुटबलको अफिसियल फ्यान्टेसी लिग यहाँले जोइन गर्न सक्नुहुन्छ। सो अहिलेसम्म it's like about 500 people are in this league, so you can also join. League code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। सो यहाँको अब धेरै पोइन्ट्स आयो, यहाँ लकी हुनुभयो भने यहाँले गिफ्ट पनि अवश्य पनि जित्न सक्नुहुन्छ नै। So please join our league. So अब इङ्ग्लिस प्रिमियर लिगकै कुरा गर्नुपर्दाखेरि let's talk about Manchester City. So City एकदमै स्ट्रङ नै भइरहेको छ यो सिजन पनि। सो एकदमै स्ट्रङ डिटर्मिनेसनका साथ सिटी यो सिजन पनि खेलि नै रहेको छ। सो सिटीको म्याच भएको थियो साउथ ह्याम्पटनसँग। So let's look at the quick highlights of this match between Manchester City and Southampton.
Name of the game.
All right, so that was 6 and the City again. So Manchester City, 6 goals, Southampton only 1 goal. So City को एकदम उत्कृष्ट प्रदर्शन निरन्तर जारी नै छ। Let's look at Chelsea versus Crystal Palace.
Name of the game.
3-1 for Chelsea against Crystal Palace. So Alvaro Morata is back with goals. 3-1, Alvaro Morata is back. So Chelsea is in the second place. I am very much happy with this result. All right, so अब हेजार्डको पनि इन्जुरी थियो होइन, सो त्यसपछि यो गेम पनि खेले अब सबबाट आएर and he assisted as well. So चेल्सीको अलिक सेटिस्फाइङ पर्फर्मेन्स नै भइरहनेछ,
हजुर, चेल्सीको अब चेल्सीले पहिले सिजन अगाडिको सिजन हेरे त यहाँ त कहाँ हो कहाँ हो होइन।
धेरै नै डिफरेन्स।
नयाँ कोच मेन भनेको सारी सेरी आएर उसको सेरी बल खेल्न सकेको छ होइन। अब राम्रो रिजल्टहरू निकालेको छ। सेरी आफैले भनेको थियो मलाई यो टिम बनाउनलाई 2 महिना लाग्छ भनेको थियो क्या, तर अहिलेसम्म अनडिफिटेड छ क्या होइन। त्यो कुरा पत्याउनै गाह्रो भइरहेछ क्या। चेल्सी कोच आएर सुरुमा त्यस्तो भनेको थियो।
कसरी चाहिँ यस्तो भयो भनेर। सो I'm also surprise कि मैले पनि सोचेको थिएन कि अब पहिलाको पर्फर्मेन्स हेर्दा चेल्सीको एकदम विक थियो। सो योपालि पनि खेल्ला तर होला नि केही भने चाहिँ, बट राम्रै खेलिरहेछ। सो एकदम सेटिस्फाइङ।
हजुर,
सो मोराटाको पनि धेरै नै क्रिटिसिजमहरू आइरहेको हुन्छ, बट गोल पनि आइरहेको नै छ। 2 goals from Morata.
Yeah, he's coming back होइन। अब ऊ जस्तो रियलमा खेलेको थियो होइन, सुरुमा चेल्सीमा पनि सुरुमा आएर त गोल हानिरहेको थियो, बिचमा उसको खै के भएको थियो, राम्रो भएको थिएन। अहिले पनि त्यस्तो राम्रो त मानिरहेको होइन, तर उसले गोल हानिरहेको छ। मेन कुरो भनेको गोल हाने चाहिँ एउटा खेलाडीको कन्फिडेन्स आफैमा बढेर जान्छ होइन।
Satisfying.
त्यस्तो हुँदै गएपछि अब सेरीको उसमा एउटा स्ट्राइकरको अलिक कमी देखिन्थ्यो, तर हजारले त्यो हुन दिएको थिएन होइन। अब मोराटाले पनि आएर राम्रो खेल्यो भने त हजारले पनि आएपछि त एकदम चेल्सीको टिम त एकदम राम्रो हुन्छ क्या। अब सिटी लिभरपुललाई च्यालेन्ज गर्ने क्यापेबल टिम छ होइन। किपर पनि राम्रो छ, नयाँ लिएर आएको छ। डिफेन्समा डेभिड लुइसलाई हालेर अहिले त्यो कोचले
David Luiz पनि फिट भइरहेछ सारीको ट्याक्टिक्समा भनौँ न।
मेन भने त्यो खेलाडी फिट भइरहेको छ, जबकि उसको एज भनेको 30+ क्रस एज छ होइन, त्यही पनि उसले सेरीको सिस्टममा एकदम फिट भइरहेको छ कि। डेभिड लुइस राम्रो प्लेयर हो, अलिक स्लो भएको देखिन्छ तर उसको एकदम राम्रो छ क्या। मेन भनेको अर्को उसको पार्टनरसँग रोड्रिगरसँग एकदम मिलिरहेछ, तिनीहरूको दुईजनाको कम्बिनेसन राम्रो भइरहेको छ। अलोन्सो त अब भइहाल्यो, अलोन्सोको एकदम राम्रो छ।
अलोन्सो त अहिले ब्रिलियन्ट पर्फर्मेन्स अलोन्सोको होइन, we have to praise Marcos Alonso अहिले। सो त्यसै गरी पेद्रोको पनि राम्रो पर्फर्मेन्स हामीले देखि नै रहेको छौँ। सो अब हुन्छ लाइक हेर्दाखेरि चेल्सीको अब सेकेन्ड प्लेस छ। So we can see Chelsea finishing in good place, like second or third. I want them to finish first, but
अब सिटीले राम्रो खेलेको देखिरहेको छौँ हामी सबैले होइन। उसको गेम देख्दाखेरि हाम्रो टिमले जित्छ भन्ने त अब अलिक डाउटै लाग्न थालिसक्यो क्या, तर होप जित्छ नि भन्ने अब उसले गइन्छ होइन। चेल्सीले जित्दैन भन्न सकिँदैन क्या, किनभने अब ऊ च्याम्पियन्स लिगमा छैन होइन, युरोपा लिगमा छ। अब युरोपा लिगमा नि प्रेसर नहुने त होइन, हुन्छ, तर जति च्याम्पियन्स लिगमा हुन्छ त्यति छैन। अब सिटीलाई अहिले समूहमा छ, पछि नकआउट स्टेजमा गर्दाखेरि पोइन्ट लुज गर्न सक्ने सम्भावना हुन्छ। त्यतिखेर अब चेल्सीले जस्तो कोन्टेले लिग जित्दाखेरि भएको थियो नि, अरू च्याम्पियन्स लिगमा थियो उसको केही थिएन, उसले एक हप्ता रेस्ट भएर खेलाडीहरूलाई एकदम प्राथमिकता दिएर उसले लिगै जित्दिएको थियो। त्यस्तो भयो भने जित्दैन भन्न सकिँदैन, क्यापेबल छ, हजार्ड पनि छ, बार्क्ले अहिले फर्ममा आएको छ, रोस बार्क्लेले एकदम राम्रो खेलिरहेको छ।
Barkley, Ross बार्क्लेको पनि मलाई यहाँ कुराहरू मन लागेको थियो। अब चेल्सीमा आएपछि होइन राम्रै फर्ममा हामीले देख्छौँ, राम्रै पर्फर्मेन्स हामीले देखिरहेको छौँ बार्क्लेको पनि।
हजुर, बार्क्लेलाई सुरुमा आउँदा त वेस्ट अफ मनी भनेर भनेको थियो होइन, इन्जोर्ड प्लेयरलाई लिएर आयो, फेरि इन्जोर्ड भयो भनेर भनेको थियो, तर या सुरुमा हेर्दा थिएन, तर अहिले त्यहाँको रोस बार्क्ले र अहिलेको बार्क्ले त कहाँ हो कहाँ हो क्या होइन।
त्यही त्यस्तो सेटिस्फाइङ थिएन।
चेल्सीले त अब एउटा नयाँ स्टार जस्तै नि भेटा जस्तो लाग्छ क्या। यताबाट विलियनले राम्रो खेलिरहेको छ, बार्क्लेले राम्रो खेल्छ, पछाडिबाट कान्टे त कान्टे भइहाल्यो, उसको त एकदमै गेम प्ले नै अर्कै छ होइन।
कान्टे,
अनि नयाँ आएको खेलाडी हाम्रो जोर्जिनोले, उसले त अब सेरी बलको मेन खेलाडी जस्तै थियो, उसले सेरी आफै नै लिएर आएको खेलाडी हो, उसको त राम्रो छ, पासिङ गेमहरू एकदम राम्रो छ।
जोर्जिनो।
त्यसमा बार्क्लेले पनि एकदम राम्रो खेलिरहेको छ। अब यताबाट हजारले आएर बार्क्ले राखेर यता विलियन राखेर मोराटा फर्ममा आयो भने they are capable of winning title, no doubt.
Yeah, so even Alonso पनि out of nowhere he's performing like एकदमै राम्रोसँग क्या। सो एकदमै खतरा पर्फर्मेन्स अलोन्सोको पनि आइरहेको छ। So all 3 points for Chelsea, satisfying result, second place, एकदमै सेटिस्फाइड म चाहिँ छु। सो स्पर्सको कुराहरू गर्दाखेरि स्पर्सले वुल्फसँग खेलेको थियो, 3-2 was the score. So Harry Kane, Lamela score, Lucas Moura scored होइन। सो अब 3-2 वुल्फसँग, वुल्फ्सले पनि कडा टक्कर दिइरहेछ अहिले जुन यो टप पोजिसन भएको टिमहरूलाई।
वुल्सले त अब वुल्सको गेम हेर्दाखेरि
टिम पनि अलिक राम्रो नै छ वुल्फ्सको पनि।
वुल्सको त टिममा अब 4-5वटा त पोर्चुगलकै खेलाडी छ होइन, किपरै छ, 5-6जना पोर्चुगल ए टिमकै हो।
पोर्चुगिज पोट्रिसियो छ।
पोर्चुगल त 2016को युरो कप विनर टिम हो, त्यसमा 5-6 खेलाडी छ होइन।
छ।
वुल्सको भर्खर आएको प्रमोटेड टिम हो होइन, प्रिमियर लिगमा आएको, च्याम्पियनसिप क्लबबाट आएको क्लब जस्तै देखिँदैन क्या। अब हेर्दाखेरि सिटीलाई ड्र गरिदियो, युनाइटेडलाई उ गरिदियो, युनाइटेडसँग ड्र।
एकदम टक्कर दिन सक्ने खालको देखिरहेछ प्लेयर्सहरू पनि एक से एक निस्किरहेछ।
अब बिग टिम मेन भने बिग टिमलाई यस्तो प्रेसर दिइरहेको छ कि अब सिटी लिडर्स छ उसलाई ड्र गराइदिएको थियो, युनाइटेडलाई ड्र गराएको थियो, झन्डै सपोर्टसँग पनि ड्र भएको थियो।
ड्र गराइदिएको थियो।
अब अरू ठुलो गेममा पनि राम्रो खेल्छ, सानो टिमलाई कस्तो राम्रो खेलाएको छ भने ऊ हुन्छ नि भर्खर आएको टिम जस्तो देखिँदैन क्या। They are capable of finishing top 8 क्या, स्योरली।
या सो वुल्फ्सको पर्फर्मेन्स प्लेयर्सहरू पनि हामीले नोटिस गर्दाखेरि एकदमै राम्रो प्लेयर्सहरू पनि वुल्फ्समा रहेको छ। सो प्लेयर्सहरू पनि अब next season you never know, you can go to good clubs as well होइन। सो अब स्पर्सको कुरा गर्दाखेरि स्पर्सको जहिले नै के हुन्छ भन्दाखेरि they play well but एकदम सेटिस्फाइड रिजल्ट मात्रै आउँछ क्या।
या डेफिनेटली।
त्यो स्पट पनि सेटिस्फाइङली मात्रै फिनिस भइरहन्छ उसको।
अब स्पर्सको गेम नराम्रो होइन, राम्रो छ होइन। बिस्तारै माथि आउने टिम हो क्या त्यो टिमको, अब सबै मिल्या छ है, नमिल्या भने त्यस्तो स्टार खेलाडी छ भन्ने नि हुँदैन, तर पोचेटिनोको त्यही हो, टिम राम्रो बनाएर हुन्छ होइन।
तर के हो के हो,
किपर पनि राम्रो छ, लोरिस फर्ममा आउन जरुरी छ मेन भनेको उसको जति अब वर्ल्ड कप विनर टिमबाट आएको खेलाडी
इभन ह्यारी केनको पनि राम्रो पर्फर्मेन्स हामीलाई एक्सपेक्टेसन छ होइन। सो
ह्यारी केन त अब लगातार गोल्डन बुट जितेको खेलाडी हो होइन। अब उसको बिस्तारै आउला टिममा माथि आउला, अब सबै मिलिसकेको छैन। सनको पनि यो बिचमा उता साउथ कोरियामा गएर उता खेल्न गएकोले अलिक उ भएको छैन।
एसियन गेम्स
लुकास मोरा त्यस बिचमा आएको छ है, पिएसजीबाट आएको खेलाडी बिस्तारै बिच्दैछ गइरहेछ।
त्यो पनि राम्रै भइरहेको छ, गोल माथि गोल हानिरहेको नै थियो फर्स्टमा। सो अस्ति पनि नै भयो। So nevertheless Spurs will good पोजिसनमा फिनिस गर्छ अनि हामी एक्सपेक्ट गरौँ। राइट, सो प्रिमियर लिग तपाईँ यहाँ फलो गर्नुहुन्छ, हेर्नुहुन्छ होइन?
हजुर,
सो फ्यान्टेसी प्रिमियर लिग कतिको अपडेट गर्नु, खेल्नुहुन्छ, अपडेटेडली नै खेल्नुहुन्छ?
म फ्यान्टेसी प्लेयर्सको त रेगुलर हो, दुई तिनवटा खेल्छु होइन। यसपालि पनि गेम विकमा 74 पोइन्ट आएछ होइन। अब हामी फ्यान्टेसी एउटा प्लेयर भएपछि 70 क्रस भयो भने त एकदम राम्रो भयो जस्तो फिल हुन्छ क्या। 74 आएछ, सेटिस्फाई छु।
राइट, सो अब हाम्रो पनि फ्यान्टेसी लिग रहेको छ होइन। So name of the game फुटबलको फ्यान्टेसीको अब टप 10 म्यानेजर्स यो पालिको चाहिँ हुनु पुग्यो। So let's see that list. So let's look at the top 10 list of Name of the Game Football's fantasy. Right, so these are the top 10 managers of our fantasy league. So तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ हाम्रो फ्यान्टेसी लिग कोड यहाँले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। So please join this league code, so you never know, you can win gifts from our show as well. So अब फ्यान्टेसीमा यहाँको अब 70+ पोइन्ट्स नै आयो। सो यहाँको एकदम की प्लेयर चाहिँ को हुन पुग्यो त योपालि?
हजुर, अब मेरो की प्लेयर्स त एभर्टनको स्ट्राइकर रिचार्लिसन भन्ने 30 points ल्याएछ, क्याप्टेन ल्याएको थियो होइन।
Richarlison. So use captain.
या अलोन्सोको नि एउटा एसिस्ट आएर 6 पोइन्ट आएछ। अब क्लिन सिट राखेन नत्र बढी आउँथ्यो होइन। ऊ भयो, अर्को मार्सियल थियो, मार्सियलले पनि गोल हानेर ल्याएको थियो। त्यही हो अरू मेन प्लेयर उनीहरू नै।
Main player so Richarlison नै हुनु पुग्यो। सो राइट, सो मेरो लागि सर्जियो अगुएरो हुनु पऱ्यो।
या 30 पोइन्ट्स ल्याएछ।
सो he was captain होइन। सो त्यति 70 पोइन्ट्स त मेरो आउन सकेन, अफसोस।
या
Let's see.
I win.
So अब नेक्स्ट ट्रान्सफर चाहिँ कसलाई आउट गर्ने सोच्दै हुनुहुन्छ?
अबको आउटमा त अब युनाइटेड र सिटीको छ होइन, आफ्नै टिमकोबाट फाल्नु पर्ला त। पोग्बा छ होइन, सायद अब यसपालि हेर्दाखेरि पोग्बा हुन्छ कि अब डिफेन्समा अब सानो टिमकोबाट निकालिन पनि सकिन्छ, अब डिफेन्स स्ट्रङ बनाउन सकिन्छ, त्यही हो।
डिफेन्स अलिक strong. Right, so all the best यहाँको फ्यान्टेसीलाई।
Thank you so much.
Right, so अब यहाँको युनाइटेडको लागि पनि अल the best होइन। सो होप राम्रो स्थानमा फिनिस होस् United.
हजुरको चेल्सीको लागि पनि। हजुर,
So thank you so much आज आउनुभयो विजयजी हाम्रो सोमा।
thank you.
And yes, happy Deepawali again.
Happy Deepawali to you and Himalayan TV and everyone. Thank you so much for inviting me again.
Thank you.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. हजुर, फेरि पनि स्वागत छ यहाँलाई सोमा। सो आज विजय कोइरालाजी हुनुहुन्थ्यो। सो उहाँसँग मैले थुप्रै प्रिमियर लिगको कुराकानीहरू गरेँ। So thank you so much उहाँलाई आज सोमा आउनु भएकोमा। सो अब let's talk about La Liga. So लालिगाको कुरा पर्दाखेरि Real Madrid have sacked their coach Lopetegui. So Julen Lopetegui को अब स्याक भएको छ रियल मड्रिडमा। सो त्यसपछि अहिलेको लागि केयरटेकर म्यानेजर आएको छ सोलारी। सो रियल मड्रिडमा केयरटेकर म्यानेजर अहिले सान्टियागो सोलारी आउनु भएको छ। सो सोलारी अन्तर्गत अब रियल मड्रिडले लालिगाको म्याच पनि खेलिसकेको छ। सो त्यो म्याचको हाइलाइट्स अहिले हेरौँ होला। So let's look at the match between Real Madrid and Real Valladolid.
Name of the game.
Alright, so that was 2-0 for Real Madrid. So under new caretaker manager, Real Madrid have won their fixtures. So hope अब Real Madrid को राम्रो पर्फर्मेन्स आगामी दिनमा पनि हुनेछ भन्ने होप चाहिँ हामीले गरौँ under new caretaker manager Solari. So त्यसै गरी बार्सिलोनाले पनि आफ्नो खेल जितेको छ। So Barcelona have won their match as well. So Barcelona obviously is in the top of the table. So in Italian Serie A को कुरा पर्दाखेरि युभेन्टसले पनि आफ्नो खेल जितेको छ। So Juventus is in the top of the league as well. All right, so Champions League फिक्चर्सहरू पनि अबको यो विकमा हुने नै छ। सो एकदम इन्ट्रेस्टिङ फिक्चर्सहरू रहेको छ च्याम्पियन्स लिगमा। So let's see who will win this Champions League अबको यो फिक्चर्सहरू कसले जित्नेछ त्यो त हामीले हेर्नुपर्ने हुन्छ यो विकमा। सो अबको लागि it's time to go to our quiz segment, which is brought to you by Jersey Pasal Nepal and our SMS partner is Sparrow SMS. Brought to you by Jersey Pasal Nepal, a complete sports store. Last week को हाम्रो क्वेसन थियो, how many goals did Barcelona score in El Clasico? हामीले अप्सन दिएको थियौँ option A 5, option B 6। यसको right answer option A 5। So option A 5 को लागि धेरैले हामीलाई एसएमएस पठाउनु भएको छ, तर लकी विनर हुनुहुन्छ सुलभ बस्नेत फ्रम बुटवल। कङ्ग्रेचुलेसन सुलभजी, यहाँले जर्सी पसलको तर्फबाट यहाँको फेभरेट क्लबको गिफ्टहरू जित्नु भएको छ। You can go to Jersey Pasal and take your gift. Congratulations to you once again. Right, so तपाईँ पनि गिफ्टहरू जित्न चाहनुहुन्छ जर्सी पसलको भने तपाईँ प्लिज हाम्रो क्विजमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसको लागि आजको हाम्रो क्वेसन हो, who is appointed as caretaker manager for Real Madrid? तपाईँको लागि अप्सन छ option A Santiago Solari, option B Luis Enrique. तपाईँलाई क्वेसनको एन्सर थाहा छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् football FOOTBLL space, write your answer A and B, write your name and address and send it to 33001, that is 33001. Alright, so please participate in our quiz and win the gifts from Jersey Pasal. Thank you, Jersey Pasal and Sparrow SMS. So this is it for today's edition of Name of the Game Football. So फेरि पनि happy Deepawali 2075 to you all. So तिहारको यो माहौलमा छौँ हामी। So please enjoy this festival, please be safe. एकदमै राम्रो तरिकाले दीपावलीको यो महान पर्व यहाँहरू सबैजना मनाउनुहोला। So happy Deepawali 2075 to you all. Thank you for watching. Bye bye, take care, stay safe.
The name of the game. The name of the game.